के छ हालखबर?
हेलो गाइज, हाई। आज सरको बर्थडे, त्यसको लागि हामी उता सानो सरसामान किन्नको लागि गइरहेका छौँ।
हो, गइरहेछौँ। आज भव्य रमाइलो हुनेवाला छ हाम्रोमा।
कहाँ हो जाने
बेलुकाको समयमा अलि रमाइलो हुन्छ। हामी फेरि अर्को एउटा एपिसोड लिएर आउँछौँ है त।
चाहिँ कहाँ हो? कुन एपिसोड?
जान हामी खिन्नेबारी भन्ने ठाउँमा जाँदैछौँ।
खोला हेर्नु न, खोला।
यहाँबाट लगभग 1-2 घन्टा लाग्छ होला टाइम पनि। बाटो एकदम अहिले अप्ठ्यारो छ जस्तो लाग्छ। पानी पनि परेको थियो। यहाँको खरे खोलाको कारणले अलिकति हामीलाई अवरोध हुनसक्छ होइन आवाज जहाज गर्नको लागि।
पानी त भर्खरै परेको थियो, पऱ्यो।
त्यही पनि हामी प्रयास जारी छ है त,
छोड्नेवाला छैन।
के होइन गाइज, प्रयासभन्दा सबभन्दा ठुलो कुरा भनेको प्रयास हो होइन।
छोड्नेवाला छैन हामी। Have a nice trip.
अब प्रयास जारी छ हाम्रो खत्री सरको तर्फबाट, अब हाम्रो तर्फबाट पनि जारी नै छ प्रयास।
हो,
हेरौँ कसो हो डाक्टर साहब, के छ?
एकदम एकदम कतिको सफल हुन्छ हामी हेर्दै गर्छौँ, गर्दै गर्छौँ,
राम्रो छ नि होइन? यात्रा राम्रो छ, ठिक छ।
हेर्दै गरौँला हामीले।
एकछिनपछि खोला तर्दाखेरि भेट्ने नै छौँ हामी होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ यसो सोचिदिनु होला
पर्खिङ बस्नु,
Please watch and subscribe.
कतिको मेहनत गरेको छ Vlogging गर्दाखेरि होइन, त्यसको बारेमा अलिकति एनालाइसिस गरिदिनु होला। र मेहनत धेरै छ।
मेहनत धेरै छैन। हामी आफूलाई ज्यानमा राखेर पनि तपाईँलाई एउटा दृश्यहरू देखाउँदैछौँ।
तपाईँलाई दृश्यहरू देखाउँदैछु, जो दृश्य त
यो चाहिँ हाम्रो सिमलबन भन्ने ठाउँमा डडेलधुरा नगरपालिकाको वडा नम्बर 11 मा पर्छ। र जहाँ चाहिँ अलिकता सेवा सुविधामा अलिकता कमी भए पनि हामीले चाहिँ के गरेका छौँ, कठिन आनन्दलाई आत्मसातको रूपमा बसिरहेका छौँ होइन। आज बर्थडेको कारणले हामीले खिन्नेबारीसम्म सामानको लागि जानुपर्ने भयो। अनि खोला पनि देखिँदैछ, खोला देखाउनुहोस्, खोला बग्गी चाहिँ
होइन गाइज, यो चाहिँ रोड हो हाम्रो होइन, यो रोड हो।
एकदम सानो छ।
अब यसको डिपिआर चाहिँ खै कसले गरेको हो, यो सायद पानी जहाजको लागि भनेर हो क्या हो कि त?
केपी ओलीको टाइम हो क्या यो। खोला यो खान्छ या, यो खान्छ नि मान्छेले उसलाई।
कसलाई? ए यसलाई, त्यसलाई खान्छ नि त,
हो, भित्र खान्छ यहाँ जाने।
खाने हो होइन, त्यसलाई पनि सबैले हो। ठिक छ।
रोडकै छेउमा पोल यस्तो योजना बनाएको हो।
रोडको छेउमा यता पानी होइन। हामी चाहिँ खिन्नेभाडी चाहिँ अब पुगिन्छ, तर लास्ट टाढा रहेछ क्या खिन्नेभाडी भने होइन, त्यही 1.5 घन्टासम्म चाहिँ लाग्ने रहेछ। त्यही पनि हाम्रो त्यही त बुझ्नु न, हिँडाइ चाहिँ अलि विक नै छ होइन, बाटो पनि चिप्लो नै छ, तै पनि ठिक छ।
चिप्लो बाटो छ, हामी चिप्लो बाटो छ, एकदम होसियार भएर हिँडिरहेको छौँ।
हाम्रो जुत्ता भिजे पनि होइन,
कतिवटा ज्यान खुसी छ।
सम्हालेर हिँडिरहेछौँ, राम्रो भइरहेछ।
Hi guys,
Khatri sir
Hello, hi,
छन् होइन, डाक्टर साहब
बाटो हेर्नुहोस् न, बाटो हेर्नुहोस्, बाटो
please welcome.
हेर्नुहोस्, बाटो हेर्नुहोस् होइन, यो
यस्तो पिच छ हेर्नुहोस्, कालो पत्थर हेर्नुहोस्,
Kindly subscribe गरिदिनु होला एनी how.
चाहिँ बाटो चाहिँ हरियाली छ तर होइन, यो चाहिँ पुरै रुखहरू छन् होइन, ठिक छ होइन।
हरियाली छ। बाटो कस्तो भए पनि हामीले यो हरियालीले गर्दा हामीलाई अलिकता रमाइलो भइरहेको
रमाइलो भनेको गाउँतिर रमाइलो नै हुन्छ क्या।
छ। ल आयो आयो हेर्नुहोस् है, यो खतरनाक चिल हो, चिल हो,
यो सायद यो कोब्रै नै हुनुपर्छ यो।
यो त सर्प नै देखिएको, कहाँ गयो सर्प,
ऊ त्यो देख्नु होइन,
चिल छ यार, यसले टोक्छ होला यार, यसले
कहाँ गयो?
ऊ देख्नु न क्या,
फोकसै भएन क्या,
त्यो धेरै क्लोज गर्नु क्या,
त्यत्रो सानो चिल छ नि यार,
कहाँ हो?
कहाँ गयो?
जुम गर्नु, कम गर्नु न।
उता
सर्प पनि आयो यहाँ, बडो डेन्जर छ होइन, ठाउँ डेन्जर छ।
चिल छ यसले।
अब सर्पहरू त हुने नै भयो। अब प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो होइन परशुराम नगरपालिका राम्रो छ।
हाम्रो परशुराम नगरपालिका
यो चाहिँ देउडा खेल्नु पर्ला जस्तो छ यार एकचोटि।
हामी आयौँ रमाइलो गर्दै खिन्ने बारीमा, ए झुमा झुमा
ए झाइ झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
झुमा क्या मस्क्या कि छौ राई झुमा, ए राई झुमा झुमा क्या मस्क्या कि छौ राई झुमा। ए पानी पनि धेरै पर्यो, बाटो पनि चिप्लो छ झम्के गुलेली, बाटो पनि चिप्लो छ झम्के गुलेली।
चिप्लो गुलेली, बाटो पनि चिप्लो छ है झुम्के गुलेली।
अरू आउँदा जे पनि भन
ए अरू आउँदा जेसुकै भन्नुहोस्, म आउँदा चाहिँ दुख्दिन्छ है झुम्के गुलेली।
भन, म आउँदा चाहिँ झम्के गुलेली।
सो गाइज, हामीलाई त्यति देउडा त आउँदैन होइन,
प्रयास जारी छ क्या, हाम्रो प्रयास जारी हो क्या।
प्रयास त जारी हो होइन। एक दिन चाहिँ अवश्य अब देउडामा चाहिँ गाइस बाटो चाहिँ डेन्जरै छ। बाटो डेन्जर भने त यसलाई भन्छ क्या।
यस्तो खेलेर आउने अब हामी।
हेर्नुहोस् गाइस, गयो, म त गएँ।
खै जरा सम्हाल कर, सम्हाल कर होइन।
गाइस, बाटो खतरा,
यस्तै हो क्या डडेलधुराको बाटो भनेको यस्तै हो होइन। ए हेर्नु न पानी, हेर्नु न पानी, पुरा रोडमा पानी छ होइन। त्यही हो।
विकास धेरै गर्न बाँकी छ यहाँ।
ए त्यो पनि ठिक छ,
यहाँको प्रतिनिधिहरूले हेर्नुहोस्, तपाईँहरूलाई जनताहरूलाई कसरी ठगिराख्नु भएको छ।
जिन्दगी सरी
यहाँ हेर्नुहोस्, यो बाटो हेर्नुहोस्, बाटो यस्तो हुन्छ तपाईँको।
होइन। अब
यहाँको जनतालाई कति पीडा छ हेर्नुहोस्, बुझ्नुहोस्।
जनतालाई होइन, यहाँ प्राविधिकहरूलाई नै पीडा छ, जनतालाई भइ नै हाल्ने भयो होइन।
कति गाह्रो छ हेर्नुहोस्, हेर्नुहोस् खोला नाला हेर्नुहोस्, यो झर्ना हेर्नुहोस् माथि।
ए झर्ना त गजब छ होइन। सो गाइज यस्तै हो होइन परशुरामको खोला। परशुरामतिर परशुरामलाई अलिकति यसो एभरेजमा हेर्दाखेरि होइन, परशुराम नगरपालिकाको 12वटै वडाभित्र मध्येको एउटा अलि संवेदनशील विकासको लागि होइन गर्नुपर्ने वडा नै 11 नम्बर वडा नै रहेछ होइन। अब यस्तो बाटो छ होइन, अप्ठ्यारो छ, त्यो प्रकृतिले पनि अलि राम्रै ठगेको छ होइन।
हेर्नुहोस् है गाइस, हेर्नुहोस्, हेर्नुहोस्,
त्यही हो, अब प्रकृतिसँग चाहिँ कसले होइन जित्न सक्छ र, त्यही पनि होइन मान्छेले चाहिँ सावधानी चाहिँ अपनाउनुपर्छ। खोला छ, डेन्जर छ।
ओ गाइस, हेर्नुहोस् है, म यहाँ पानी आउन सक्छु। डेन्जर जिन्दगीमा हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्।
ए प्राविधिक साहब जोर छ
He is the Malik of mobile.
खोला भनेको डेन्जर छ, यो खोला हेऱ्यो भने चाहिँ गयो।
होइन। खिन्नेभाडी चाहिँ अब पुग्न चाहिँ थोरै टाइम नै लाग्ने हो, त्यही पनि अझै थाकिएको छैन होइन। कसो डाक्टर साहब थाकियो कि?
Almost 75% सकिसक्यो यिनीहरू।
मजाक चाहिँ धेरै यार, अझै
के लेखायो? सुँगुरले आउन
मगर
कसो हो के माथि बेला होइन हल्ला त के खाल्टो खाल्टो बनायो।
के गरौँ, सक्दैन नि।
को छन् अरू घरमा?
सानो त चेलो छ,
घर हाम्रो
सिमलबन्ड।
सिमलबन्डा। को हो सिमलबन्डा?
हामी अहिलेलाई नयाँ नयाँ मान्छे त्यहाँको।
बाख्राले के खाइपुरमा?
कहाँ पहाड?
पहाड कोही बैतडी, कोही जुम्ला।
बाघ आएको छन् कि नै? म बाघ भनेर हामी डराएर भाग्यौँ।
बाघ छैन।
हामी त अहिले बुटोल पुग्ला, बुटोल फर्किन सक्छौँ हामी।
बुटोलबाट फर्कुन्?
हजुर।
उहाँ पुग्नलाई नसकिन्छ र कहाँ
भोलि बिहानसम्म पुग्न सकिन्छ। ल जाउँ है त, भेटौँ ल।
ल।
बुढो नपुगिने भयो के हुन्छ बुढा त? बुढो चाहिँ नपुगिने भयो। घरेलु ठाउँमा जाउँ त्यसो भए।
जाउँ जाउँ, यहाँ जहाँ पुग्यो पुग्यो, भोलि बिहान। ए, भोलि बिहान।
अब यहीँ बसौँ अब
घरेलु जाउँ, घरेलु।
ए, भोलि बिहान धनगढी पुग्न सकिन्न? रातारात हिँडिने क्या।
यहाँबाट गएको भए पुगिन्थ्यो होला त, महेन्द्रनगर चाहिँ पुगिन्थ्यो, धनगढी चाहिँ होइन।
महेन्द्र उता धेरै टाढो छ।
अब यहीँ बसौँ, यहीँ पार्टी गरौँ, यहीँ रमाइलो गरौँ, भोलि यहाँ
ल।
कहाँ छ बन्ने ठाउँ?
त्यसपछि सबै तिनजना भोलि पलगढीतिर जानुपर्छ।
ल हुन्छ।
अन्त बालो झन्।
स्ट्रगल है।
हेर न पसिना, हेर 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 त, यो यहाँ अघि पानी आयो कि। हेर, मकैको बारी देखाइदिनु न हजुर। हेर्नुहोस् यहाँको मकै बारी कत्रो छ खेतै, हेर्नु धान बाली हेर्नुहोस् यहाँको लोकल।
यो चाहिँ ट्याक्क नौबिसे भन्ने होइन, तर काठमाडौँको नौबिसे चाहिँ होइन नि फेरि होइन। यो चाहिँ सिमलबन्डदेखि खिन्नेबारी जाने बाटोको बिचमा परेको यो नदीको दोभान, रङ्गुन नदी चाहिँ होइन, पन्तुरा नदीको दोभानको ठाउँलाई चाहिँ हामीले भन्छौँ नौबिसे भनेर भन्छौँ होइन।
राति दैछ सैको माया धड्किँदैछ छाती को बखुमा।